बेलुन नेपालले व्यावसायिक रूपमा शनिबारदेखि बेलुनको उडान सुरु गर्ने भएको छ। पोखराको धम्पुसबाट सुरु हुने उडानमा 500 मिटरको उचाइबाट पोखराको हिमाल फेवाताल अवलोकन गर्दै मार्दी खोलाको किनारमा अवतरण गराइनेछ। बेलुन नेपालले हट एयर बेलुनबाट नै स्काई डाइभिङ तथा बन्जी जम्प गराउने समेत तयारी गरेको बेलुन नेपालका सञ्चालक प्रवीण महर्जनले जानकारी दिनुभयो।
यहाँहरूलाई चाहिँ नेपालमा एउटा एडभेन्चर स्पोर्ट्समा चाहिँ एउटा नयाँ सेक्टरको रूपमा हामीले चाहिँ हट एयर बलुनलाई ल्याएका छौँ। हामी हट एयर बलुनबाट नै स्काई डाइभ गर्ने र हट एयर बलुनबाट नै बन्जी जम्प गर्ने पनि हामीले नयाँ प्रोजेक्टहरू स्टार्ट गरिरहेका छौँ। त्यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
नेपालीहरूको लागि प्रति व्यक्ति 11,000 र विदेशी पर्यटक प्रति व्यक्ति $160 शुल्क तोकिएको छ। रेडबुल नेपाल मुख्य प्रायोजक रहेको व्यावसायिक उडानले पोखराको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने आयोजकको दावी छ।
एडभेन्चरसँग रिलेटेड एउटा हाम्रो ब्रान्ड हो होइन। त्यसै कारणले गरेर अब बलुन नेपाल पनि एउटा नयाँ टाइपको स्पोर्ट हो होइन, अनि एडभेन्चरसँग रिलेटेड, त्यसै कारणले गर्दा हामीले चाहिँ नि बलुन नेपाललाई हुन्छ नि सँग अगाडि बढ्नको लागि सोचेको हो।
पोखराको पर्यटकीय नगरीमा अर्को एउटा साहसिक खेल पनि थपिएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सहज हुनेछ। जनता टेलिभिजनका लागि विष्णु थापाको रिपोर्ट।